यसरी 2 वर्षकै अन्तरालमा महोत्तरीको विभिन्न स्थानीय तहमा जनप्रतिनिधिहरू विभिन्न घटनामा जनतामाथि अराजकता भइरहेको समाचार बाहिर आइरहे पनि उनीहरूलाई ठोस कारबाही हुन नसकेकै कारण उनीहरूको मनोबल झन बढ्दै गएको छ।
समस्या ई छै कि पार्टी पुलिस समाज में ईर्षा दोष के भावना से सब जी रहल है या कऽ रहल है कारवाही। नीक टाइट सेहो नहि छै, प्रशासन के जे है से संलग्नता सेहो नहि कहीं दिखाई दऽ रहल है। जथाभावी जनप्रतिनिधि सब जे मन होइ छै सेहे कऽ रहल।
2 दिन अगाडि मात्र सामान्य विवादमा जलेश्वर नगरपालिका 5 पर्सा पैतलीको चौरियामा वडा अध्यक्ष राकेश रावत लगायतका केही व्यक्तिहरूले स्थानीय 31 वर्षीय बासुकी चौधरीलाई मरणासन्न हुने गरी कुटपिट गरेका छन्। कुटपिटपछि घाइते भएका चौधरीको उपचार जलेश्वर अस्पताल महोत्तरीमा सम्भव हुन नसकेपछि जनकपुरको अञ्चल अस्पतालमा भइरहेको छ।
बासुकी बुझाइ समिति के पुस्तकालय के बारे में कुछ कहलकै, ई शशि गाली देलकै, मतारी बेटी चोर एना कहलकै, तऽ लखीचंद के सटका छलै, सटका लऽ कऽ मारि देलकै, बात खत्म। हाँ, तऽ शशि गेलै ओन्नी, बासुकियो हम कहलियै हमहूँ चलि जाउ अपना अपना काम में। तब अभी देखै छी कनिका देर के बाद पूरे ग्रुप अलै प्रशासन अलै, बासुकी वही तब हम खाना खा।
केकर ग्रुप छलै? केकर ग्रुप?
8-10 आदमी है।
के सब छलै ओहिमे?
ओहिमे राकेश, सुशील, दिलीप, उदय, हाँ, ई सब, राजू, ई सब छलैया।
ओहिसँ जनता पीड़ित है,
ओहिसँ जनता पीड़ित छै।
के मारल के? केकरा?
घाइतेको छाती र पेटमा अत्याधिक चोट देखिएको छ। घटना पश्चात उग्र भएको गाउँलेले कुटपिट गर्ने मध्येका उदय रायलाई नियन्त्रणमा लिई प्रहरीलाई बुझाए पनि प्रहरीले रायलाई आइतबार राति नै छाडेको छ। वडा अध्यक्ष पनि प्रहरीको नियन्त्रणमा आउन सकेका छैनन्। यता जिल्ला प्रहरी कार्यालय महोत्तरीले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको र दोषी जो कोही भए उम्कन नसक्ने बताइरहेको छ।
हिजो चाहिँ अब दुई पक्षबीच चाहिँ अब विवाद भएको छ। त्यसमा चाहिँ अब दुई पक्ष विवाद हुँदा त्यो विवाद चाहिँ झगडामा परिणत भयो र त्यसमा चाहिँ अब दुई पक्ष चाहिँ मानिसहरू घाइते भएको देखिन्छ होइन। त्यसमा चाहिँ अब एकजना चाहिँ अब अलि बढी घाइते भएर उसलाई उपचार गर्नलाई जनकपुर अञ्चल अस्पताल रेफर गरेको छ भने एकजना यही जिल्ला अस्पतालमा चाहिँ उपचार भइरहेको छ, अरू अन्य सामान्य नै छ। त्यसको सम्बन्धमा चाहिँ अब अनुसन्धान भइरहेको छ। वास्तवमा झगडा किन भयो, कसरी भयो, को को के क्षतिहरू भएको छन्।
2074 चैत्र 13 गते जेठाजु र बुहारी बीच अनैतिक सम्बन्ध रहेको भन्दै सोनमा गाउँपालिका 7 का ओडा अध्यक्ष महेश राय यादवले सोही ठाउँ बस्ने 55 वर्षीय इसराफिल भैठा र 38 वर्षीय सैरुल खातुनलाई ओडा कार्यालयमै थुनेर निर्घात कुटपिट गरेका थिए। यस्तै 2076 वैशाख 21 गते सोनमा गाउँपालिका 1 बस्ने सुधा यादवलाई स्थानीय राजु यादवसँग भगाउन सहयोग गरेको भन्दै गाउँपालिका प्रमुख राजकुमार यादव र वडा अध्यक्ष अशोक यादवले 16 वर्षीय शङ्कर शाह र 17 वर्षीय सुधीर शाहलाई हातखुट्टा बाँधी निर्घात कुटपिट गरेका थिए। करिब 1.5 वर्ष अगाडि पिपरा गाउँपालिका 6 का वडा अध्यक्ष रामदेव हाथीले धानको भुस चोराएको निहुमा गरिब दलित महिलालाई थुक चाट्न लगाएका थिए। पीडित महिला वडा अध्यक्ष हाथी विरुद्ध जिल्ला प्रहरी कार्यालय महोत्तरीमा उजुरी गरे पनि केही हुन सकेन। जनप्रतिनिधिले यस्ता अनेकन घिनाउना कार्य गरेको भए पनि उनीहरूमाथि कुनै कारबाही भएको छैन।
छ हामीसँग यही जिल्ला प्रहरी कार्यालयमा हामीले मलाई लाग्छ 3-4 मुद्दा हामीले दर्ता गरेका छौँ। हामीले मेयर यहाँका चाहिँ स्थानीय मेयर के अरे एउटा एक ठाउँ मेयर साहबलाई समेत हामी मुद्दा दर्ता गरेका छौँ। यस्तो छैन कि स्थानीय निकायको पदाधिकारी हुने बित्तिकै मुद्दा दर्ता हुँदैन भन्ने कुरा होइन। जो चाहिँ नि घटनामा संलग्न हुन्छन् त्यसरी चाहिँ जिल्ला प्रहरी कार्यालय प्रहरीसँग चाहिँ यदि जाहेरी आइपऱ्यो, त्यसरी चाहिँ निवेदन आइपऱ्यो भने पक्कै पनि त्यसमा सुनवाई हुन्छ।
जिल्लामा जनप्रतिनिधिहरूद्वारा अराजकता भइरहेको कुरा बाहिर आइरहे पनि अनुगमन गरी कारबाही गर्ने निकाय मौन छ।
समस्याको समाधान गर्ने एउटा कल्चरको निर्माण हामीले गर्न सक्नुपर्दछ। यदि हामी त्यो कल्चर निर्माण गर्न सकेनौँ भने समाज हिंसक हुन जान्छ, समाजमा घटनाहरू बढ्दै जाने हो। त्यसकारण हामी सबैले सबभन्दा बढी त हामी निर्वाचित जति पनि जनप्रतिनिधिहरू छौँ, स्थानीय सरकारको प्रतिनिधित्व गरिरहेका छौँ, उनीहरू नै पहिले सबभन्दा बढी जिम्मेवार बन्नुपर्दछ, सबभन्दा बढी भाग्यवान हुनुपर्छ। उनीहरूको पहिचान सिधै पनि दुर्भाग्य हो।
फितलो कानुनका कारण जनताद्वारा निर्वाचित जनप्रतिनिधिले जनतामाथि गर्दै आएको अराजकता जनताले कहिलेसम्म सहन गर्ने? के जनताले आफ्नो अमूल्य मत दिएर जिताएका जनप्रतिनिधिले जनतासँग गर्ने व्यवहार यही हो? महोत्तरीका हरेक जनताको प्रश्न हो यो। महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट।